हेलो गाइस, भान्सातिर अब के के पाएको त यार, let's see in kitchen. अब हामी भान्सातिर जाँदैछौँ। काकु भतिज ट्याक्क के के पाकिसक्यो हेरौँ गाइस। अब ट्याक्क ल अँध्यारो भइसकेको छ। ओए के गर्दैछिस् त, के गर्दैछिस्?
आमाले भन भात खाना आइज भन्नुभएको छ, छिटो हिँड्नु मलाई भोक लागिसक्यो भन्छ।
कसलाई हो?
मोबाइल हेर्दै थिएँ, आमाले भात खाना आइज।
ए भोक त लागेको छैन है यसलाई,
यो त ऊ यो त भोक लाग्नु उठेर ऊ त हिँड्दैन त्यो त।
त्यसले भेट्छ अब, धोबी भेट्छ त्यसले। के भेट्छ अरे बहिनी?
पसिना आएछ तातो माम खाएर, काउली खाइसक्यो अरे।
ए यत्रो भुँडी बना है, मेरो जत्रो बना ल
हस् भन न। नै
भुँडी। यसलाई भात खुवाउँदा खुवाउँदा यसको भुँडी फुटाइदिनु है मामु, फुटाइदिनु, यसको केही छैन।
काउली थपेर खाइसक्यो।
काउली थपी थपी पो हो। ओए हामीलाई सिद्धियो होला यार, सब सिद्ध्याइदियो क्या यसले। ल अब हाम्रो किचनतिर, ओहो त अस्मित महाराज भने आफै खान थाल्नु भएको रहेछ त यार। आज चाहिँ लाज नपचाइ खानु भएको रहेछ यसले। आमाले त खाएर नि भ्याइसक्नु भएको छ।
त्यो बर्जमण्डलमा होला।
कसको हो हल्दी मेहन्दी कसरी पक्रिँदै
कहिले मोबाइल
सबै तात तातो छ। ल ल त छिटो छिटो खा ल। ए कपाल काटिदिउँला भने आज बिर्सेछ।
मोबाइल समारे मोबाइल
अचार चाहिँ बनाइस्? गुन्द्रुकको अचार थियो त बिहान सिद्धियो।
मुला अचार खानेलाई झिकेर लिएर आइज।
उता होला गुन्द्रुक पनि रहेछ। ल ट्याक्कै यता गुन्द्रुकको झोल, यता तरकारी र भात। गाइस खाउँ गम कि गम। ल यस्तो तात तातै बाफ उडेको छ।
फेरि उफ्रिनु छोडेको
फ्रिज नचला न,
काँक्रा र गाजर छ अनि तरबुज छ त्यहाँ।
गाजर खा भनेर ल्याइदियो अस्मितलाई।
त्यो तरबुज
हल्का फुल्का होला नि म खाने।
अचार छैन त के छ त आँखामा
मुनि मुनि हल्का हल्का छ नि त।
खान्छ अचार ल्याइदिउँ?
त्यस्तो अरूको खान्छु, मासुको अचार यहाँ त्यही भएर पो खाइरहेको त।
मासु गरे कसले ल्याइदिए मासुको अचार चाहिँ?
पहिला त ल्याइदिएको थियो क्या र दाउचराको रोटी परि परि खाएको क्या।
पर्दैन, के को खुवाइदिनु त,
खानु होला।
आफै त खाने नि। अब दिदीले खाइसक्दा नि सक्नुहुन्न होला सरले।
बहिनी रोगी भात खाँदा के काम है नबोलिकन खान्छु भन्नु।
म बोल्छु, म बोल्छु,
खान खा मुखमा पनि हाल्न घम्की।
म बोल्छु,
अन्त छिटो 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 लै छिटो।
म बोल्छु,
ओए माम खाँदा रुने मान्छे को हो रे?
कहिले कोपी पनि खाइसक्यो त।
यता दिदी हुनुहुन्छ गम कि गम खाइ दिदीलाई पानी पनि रहेन रहेछ त है।
कोपी अलि खान्थ्यो ल्याइदिउँ अगाडि मामु अलि खान्थ्यो कि।
कोपीको तरकारी मिठै हुँदो रहेछ नि दिदी।
छिटो छिटो निन्द्रा लागिसक्यो, अब हामीले खाएर सुत्नु जाइजान्छ।
देखाउनु पर्छ फेरि है।
म भरे भरे भात खाएर आउँछु।
अहिले कोपी त एकदम सिजनेबल तरकारी हो त, सिद्धियो होला होइन?
सिद्धो यो चित्तो रहेन।
ए म तितो होला कि भन्ने डराइ डराइ ल्याएको थिएँ, जस तितो त रहेन रहेछ। यत्तिकै मिठो भएपछि त गइहाल्छ नि एक थाल भात।
ल्याइदिउँ त मुला अचार झिकेर खाने भने
पर्दैन, अस्मितले खाँदैन, म खान्न। ओइ बहिनी छिटो खाइ छिटो,
कसैले नबोल्नु अरे क्या, उसलाई झक् चढाएर निन्द्रा लागेछ।
म बोल्छु,
दिउँसो सुतिन होला त। मलाई किन बोल्छस् त?
म बोल्छु, उनीलाई पिट्छु।
गुन्द्रुकसँग खुवाइदिनु न त्यसलाई न है, गुन्द्रुक खान्छ त।
खाना रे आज।
मलाई त मिठो लाग्छ गुन्द्रुक।
बाटोमा।
उता तलतिर पसलमा राखिदिएर छ अरे त।
तर यस्तो टर्निङमा होटेल हो कि पसल हो के भन्छ त्यही होटेलमा रहेछ, त्यहाँ राख्दो रहेछ अरे। यसो हेरेर उसले काम भेट्ने मान्छे के राखेर गयो क्या।
अस्मिन चाहिँ मेरी बोतलमा पाइन्छ क्यारे, यहाँ लिएर अस्मिन।
यसमा
त्यो बिर्को राखेको
ए उठिहाल्छ यसले त।
आयो भने
मुख चुडाइदियो।
आज अस्मितले पनि आफै माम खान्छ गाइस, अलि अचम्मको कुरो छ।
भात चाहिँ थोरै दिएको छु।
मासुको अचार हालेको छु त।
अगाएन भने के छ, म थपिदिइहाल्छु नि।
डबा प्लेटै रित्ताइदिएँ मैले।
ल ठिक छ। ओ बहिनी,
म बोल्छु, म खाने बेलामा बोल्छु।
मैले माम खाइसकेँ, भोलि के राख्नु
काकुलाई पनि सघाउनु पर्यो नि त।
छिटो आइज न अरू, नहीं तो मार पड़ेगी।
झन्डै नुन कडा भएछ।
ठिकै छ त यतिकै।
हल्का बढी भयो। झोल छ।
छ चाहियो, पिस पनि चाहिन्छ, पिस पनि चाहिन्छ।
मासु ल्याउँदा सबैलाई हुँदैन बरु यस्तै नयाँ नयाँ तरकारी ल्या।
अब यो चोकिएन भनेर पिस खायो नि रसायो त।
हो र?
बुढाबुढी भयो त।
भोलि कुखुराको मासु लिएर आउनु है काकी।
ओके छ त।
ल
अब भात खाएर मिसाएर राखेर खायो भने थप्दैन, कसैले थप्दैन।
कसैले थप्दैन यहाँ। एक झापड मात्रै, दुई झापड हान्नु पर्दैन।
कुखुरा मासु ल्याएर अचार हालेर मलाई राखिदियो भने न काकुलाई भइदियो।
यो कुखुराको मासुको पो हो यो अचार? म त खसी पो
कुखुरा मासु र लसुनको अचार भेटाएको थिएँ मैले।
अर्ग्यानिक हो त, घरमै आमाले बनाएको अरे।
यो गुन्द्रुक को खाने त? कोही नखाने हो क्या? अँ गुन्द्रुक
म त खान्न,
भाउजू खाने?
प्लेट बाहिर त भए त भएको छ।
खाने खानु, नभए म खाइदिइहाल्छु।
नत्र भाउजूलाई होइन,
अर्को मिले पिले लगायो, त्यसलाई हाल्दा छिटै भाँसेर लाउ।